सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। सजना तिमल सिन्हासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2079 साल असोज 19 गते बुधबार, अक्टोबर 5 तारिक सन् 2022, नेपाल सम्बत 1142 आश्विन शुक्ल पक्षको दशमी तिथि, आज विजय दशमी।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
टीकाको उत्तम साइत बिहान 11:51 तर दिनभरि नै लगाउन सकिने। नयाँ नोटको सुरक्षामा ध्यान दिन राष्ट्र बैंकको आग्रह। विपन्न समुदाय आर्थिक व्यवस्थापनको दबावमा।
प्रदेश 1, मधेस, लुम्बिनी लगायतका प्रदेशमा रातिदेखि नै वर्षा। विपदका घटना भए तिनै तहको सरकारलाई जानकारी गराउन गृह मन्त्रालयको अनुरोध। दलहरूले सीट बाँडफाँड नटुङ्ग्याउँदा आकांक्षी नेताहरू अलमलमा।
उच्च शिक्षा अध्ययनका लागि विदेशिनीको संख्या 3 गुणाले बढ्यो। अस्ट्रेलिया 70% रोजाइमा। डेंगीका कारण साउन यता 41 जनाको मृत्यु।
यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई दिइने। वायुमण्डलमा ऊर्जाको तह लगायतको क्षेत्रमा राम्रो प्रयोग गरेको भनाई। रुसको नियन्त्रणमा रहेको खेरसन क्षेत्र फिर्ता लिएको युक्रेनको दावी।
र 17 वर्ष मुनिको एसियन कप छनौटमा नेपालले आज थाइल्याण्डसँग खेल्ने। दक्षिण अफ्रिकासँगको T20 अन्तर्राष्ट्रिय क्रिकेटको श्रृङ्खला भारतलाई।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा आज विजयादशमी र टीकाको उत्तम साइतको प्रसंग।
आज अश्विन शुक्ल पक्षको दशमी तिथि अर्थात नेपालीहरूको महान चाड विजयादशमी हर्षोल्लासका साथ मनाइँदैछ। दशैंघरमा प्रतिपदाको दिनदेखि गरिएको पूजा आराधना विधिपूर्वक आज विसर्जन गरिन्छ र नवदुर्गा भवानीको प्रतीक पूर्ण घडाको जलबाट अभिषेक गरी घर घरमा ठूला बडा र मान्यजनबाट टीका र जमरा लगाइन्छ। असत्यमाथि सत्यको विजयका रूपमा मनाइने यो पर्व मर्यादा पुरुषोत्तम श्रीरामले आसुरी शक्तिको प्रतीक रावणमाथि विजय प्राप्त गरेको, शक्ति स्वरूपा देवी भगवतीले महिषासुर दैत्यको वध गरी विजय प्राप्त गरेको सम्झनामा विजयादशमी मनाउने गरिन्छ। स्वदेश वा विदेशमा रहेका नेपालीहरू आजको दिन टीका लगाएर, जमरा लगाएर आसपासमा एक आपसमा शुभकामना आदान प्रदान गर्छन्। यस वर्षको विजयादशमीको टीकाको उत्तम साइत बिहान 11:51 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। दुर्गा विसर्जन गरेपछि जुनसुकै बेला पनि टीका लगाउन सकिने समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले CIN सँग बताउनुभयो।
यो वर्षको टीका लगाउँदाखेरिमा 10:34 समयमा देवी विसर्जन गर्दछौँ अनि देवी विसर्जन गरिसकेपछि 11:51 बिहानको शुभ साइत छ। त्यो समयभित्र सबभन्दा राम्रो समय कुन हो भन्दाखेरिमा त्यसलाई हामीले चयन गरेका मात्रै हौँ र टीका देवी विसर्जन गरेपछि दिउँसभरि नै लाउन हुन्छ। टीका लगाई माग्ने मानिसले पूर्वपट्टि फर्किने र टीका लगाइदिने मानिसले पश्चिमपट्टि फर्किने। यसो गर्दाखेरिमा आशीर्वादले एउटा सफलताको रूप लिन्छ, आशीर्वाद बढी सफल हुन्छ र आशीर्वाद प्रभावशाली हुन्छ।
देवीको प्रसादका रूपमा कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट टीका, जमरा र आशीर्वाद थाप्न सकिने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। दशैंमा मान्यजनहरूले टीका लगाइदिँदा निधारभरि रातो अक्षतासँगै जमरा लगाइदिने चलन छ। पछिल्लो समय कानमा पनि जमरा लगाइदिने चलन बढिरहेको छ। धार्मिक विश्वासका अनुसार दुर्गा भगवतीलाई मनपर्ने भएकाले विशेष गरी जमराको रूपमा जौको प्रयोग गरिने नेपाल पञ्चाङ्ग निर्णायक समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले CIN सँग बताउनुभयो।
जमेराको जरासँगै लगाउने होइन, काटेर चिमटेर, अब त धेरै हुन्छ नि त, धेरै भएको हुनाले त्यसलाई काटेर लगाउने हो। काटेर लगाउँदाखेरि अर्को फाइदा पनि छ। टीका त पूर्णिमाको दिनसम्म पनि टीका लगाउँछौँ, भ्याइँदैन। घरको नजिकै दाजुभाइसँग चाहिँ अब हाम्रो परम्परामा धेरै टीकाको दिन भ्याएसम्म दाजुभाइ कहाँ गर्छौँ, भोलिपल्टदेखि दाजुभाइ कहाँ गर्दैनौँ। अखिल बलि चाहिँ पुरा नभएको चाहिँ बेलासम्म त्यो पूजाहरू चाहिँ सबै गर्छौँ र त्यहाँसम्म प्रसाद पनि लगाउँछौँ। टीका त हामी सधैँ लगाउँछौँ, जमरा सधैँ त लगाउँदैनौँ। जमरा हुँदाखेरि जति महत्त्व र जति राम्रो देखिन्छ, जति आनन्द आउँछ, त्यहाँ फुल मात्रै लगाइदियो भनेदेखि त्यो अलिकति खल्लो चाहिँ पक्कै हुन्छ। शिरमा राख्ने हो, टोपीमाथि हो। अब कतिपय व्यक्तिले कानमा राखेका हुन्छ नि त, काहीँ राख्ने ठाउँ हुँदैन, कपाल पनि सबै काटिया छ, टोपी पनि लाउँदैन, अनि उसको अड्किने ठाउँ भनेको त कान हुन्छ नि। अब त्यो चाहिँ अलिकति मिलेन। देवीको प्रसाद त हामीले त शिरमा नै राख्छौँ।
आशीर्वादसँगै दक्षिणाको रूपमा नयाँ नोट दिने गरिन्छ। नेपाल राष्ट्र बैंकले भने नयाँ नोटको सुरक्षामा ध्यान दिन आग्रह गरेको छ। सीआईएनसँग कुराकानी गर्दै राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले दक्षिणा लिँदा दिँदा, पूजा आजा गर्दा वा अन्य कुनै धार्मिक या सांस्कृतिक कार्य गर्दा रंग लागेको वा मैलिएका हातले नोट नछुन सबैसँग आग्रह गर्नुभयो।
दशैंको बेलामा परम्परागत रूपमै हामीले नयाँ नोट चाहिँ सटाई गर्छौँ र नयाँ नोट चाहिँ घर घरमा पुग्छन्। अधिकांश चाहिँ मान्छेहरूले अहिले नयाँ नोट छाट्नुहुन्छ, उहाँहरूले दक्षिणाको रूपमा नयाँ नोटलाई प्रयोग गर्नुहुन्छ। यो विषयमा हामीले अलिकति ध्यान दिनुपर्ने कुरो के छ भनेर भन्दा नयाँ नोटको छपाई नेपालमा हुँदैन, विदेशमा हामीले नोटको छपाई गर्नुपर्छ। विदेशबाट नोट छापेर नेपालमा ल्याउने, नेपालबाट पनि जिल्ला जिल्लासम्म पुर्याउने, यो सबै प्रक्रिया पनि खर्चिलो छ। त्यसैले यसमा राष्ट्रिय लागत जोडिएको हुन्छ, हामी सबैको लागत त्यसमा पर्छ। त्यसैले नोटलाई हामीले सकेसम्म झुक्यो मैलो हुन नदिने, त्यसमा टीका नलगाउने, त्यसमा अक्षता नलगाउने र त्यो नोटको हिफाजत गर्नुपर्ने हाम्रो सामूहिक कर्तव्य हो।
नोटमा कुनै पनि बहानामा रंग लगाउने, लेख्ने, केरमेट गर्ने, नोटको आकार बिगार्ने जो कोहीलाई पनि प्रचलित कानून बमोजिम कार्यवाही गर्ने राष्ट्र बैंकले चेतावनी समेत दिएको छ। दशैंको बेलामा आफ्नो आर्थिक अवस्थाका आधारमा मिठो खाने, राम्रो लगाउने तथा पारिवारिक भेटघाट गरिन्छ। हुँदा खाने अर्थात विपन्न समुदाय भने आर्थिक अभावका कारण आफ्ना सन्तानको आवश्यकता पूरा गर्न नसक्ने अवस्थामा देखिन्छ। सीआईएनसँग कुराकानी गर्दै एकजना मनोविद पद्म प्रसाद घिमिरेले परिवारको निर्णय प्रक्रिया वा घर परिवारको वास्तविक अवस्थाका बारेमा सरसल्लाह छलफल गरिए ठूला पर्वमा तनाव नहुने बताउनुभयो।
आर्थिक पाटोले नै निर्धारण गर्न खोज्यौँ हामीले, त्यो नै अहिले समाजको लागि ठुलो विकृति भएर विकास हुँदैछ। यो चाहिँ हाम्रो लागि दुःखको कुरा हो। पहिलो नम्बरमा त हामीले परिवारको सदस्यहरू छौँ, हाम्रो अवस्था यो छ, यस कारणले हामीले सकेनौँ, तर दुःख मान्नुपर्ने अवस्था छैन। कम्तीमा हामीलाई रोग त छैन नि त, सम्भावना हुन सक्छ। अब जीवनको परिस्थितिमा कहिलेकाहीँ यस्तो मुडहरूमा यस्तो अवस्था आउन सक्छ भनेर चाहिँ हामीले परिवारका सदस्य बालबालिकाले पनि कुरा बुझ्छन्, तर हामीले चाहिँ बुझाउने प्रयत्नको लागि छलफल गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू चाहिँ हामी भन्दै भन्दैनौँ, नभनेपछि बच्चाहरूले पनि बुझ्दैनन्, उनीहरूले एकहोरो रूपमा गलत बुझ्न सक्छन्। के कारणले यो अप्ठ्यारोमा परेका हौँ र हाम्रो सम्भावना के छ त, दुईटै कुरा हामीले बतायौँ भने त्यो बालबालिका चाहिँ सम्भावनालाई विकास गर्नको लागि सहयोगी हुन सक्छन्।
नेपालमा विभिन्न भूगोल, जात जाति, वर्ग, समुदायमा रहेका नागरिकले आआफ्नै शैलीमा दशैं मान्दै आएका छन्। सीआईएनसँग कुराकानी गर्दै संस्कृतिविद डाक्टर राजेन्द्र विमलले दशैंले तराई, पहाड़ र हिमाल अनि विभिन्न सम्प्रदायलाई जोड्ने काम गरेको बताउनु भएको छ।
खास गरेर हाम्रो जुन सांस्कृतिक अन्तर्घुलनको इतिहास छ त्यो अत्यन्त पुरानो छ। आज पनि काठमाडौँ उपत्यकामा 1382 तिर जुन हरिसिंह देव यहाँबाट जानुभयो र तुलजा भवानीको स्थापना गर्नुभयो मल्ल दरबारमा, त्यसको परम्परा आज पनि छ। त्यो पछि मात्रै त्यो चाहिँ त्यो तुलजा भवानीको मन्दिरको स्थापना विभिन्न स्थानमा उपत्यकामा पनि भयो र त्यसका चाहिँ प्रकरणहरू छन्। त्यो यसरी हामीले हेर्दाखेरि एउटा चाहिँ सुखद कुरो के छ भने पिङको चलन यहाँ थिएन। अब त्यो पहाडतिर त्यो पिङ राख्ने चलन, तराईमा चाहिँ तपाईँको एउटा चाहिँ सांस्कृतिक समन्वयका कुरा हामीले जतिखेर गर्छौँ र जसमा जुन कुरामा धेरै जोड दिने मैले गरेको छु त्यो के हो भनेदेखि अहिले पनि एउटा सांस्कृतिक समन्वयको जुन एउटा नयाँ अध्याय जोडिएको छ र नयाँ युगको सूत्रपात भएको छ। जस्तै त्यो छठको परम्परा त्यो पहाडमा पनि हुनु, त्यो ठाउँ ठाउँमा यहाँदेखि लिएर त्यो दोलखामा, पोखरामा, काठमाडौँमा जताततैबाट त्यो खबर त्यो चाहिँ छठ मनाइएको खबर सुनिन्छ। यसरी त्यो एउटा चाहिँ सामञ्जस्य देखिन्छ र एउटा चाहिँ सद्भाव, त यो चाहिँ अत्यन्त नै सुखद कुरो हो। र त्यो चाहिँ त्यसलाई तराईमा शक्ति परम्परा स्वाभाविक कुरो हो। त्यो चाहिँ सीता जहाँ जन्मेकी थिइन् त्यहाँ यो शाक्त भूमि हो र देवीका विभिन्न रूपको उपासना पनि यहाँ पनि धुमधामले गरिन्छ। तात्विक भिन्नता छैन, केही लौकिक परम्पराहरूमा भिन्नताहरू हामी देख्छौँ।
पश्चिम बंगालको खाडीमा बनेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण रातिदेखि नै प्रदेश 1, मधेस, गण्डकी, लुम्बिनी लगायतका विभिन्न प्रदेशमा धेरै पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। झापा, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, सप्तरी, ओखलढुङ्गा, गोरखा, लमजुङ, तनहु, कास्की, पर्वत, बागलुङ, म्याग्दी, पाल्पा, अर्घाखाँची, गुल्मी, नवलपरासी, रोल्पा, रुकुम पूर्व, प्युठान लगायतका जिल्लामा भारी वर्षा भएको महाशाखाले जानकारी दिएको छ। त्यस क्षेत्रमा साना खोलामा आकस्मिक बाढी हुन सक्ने भएकाले सतर्क अपनाउन पनि अनुरोध गरिएको छ। यही असोज 22 गतेसम्म पश्चिम सेती, महाकाली, बबई, पश्चिम राप्ती र यसका सहायक नदीहरूमा बहावको सतर्कता तह आसपास पुग्न सक्ने महाशाखाका मौसमविद शान्ति कँडेलले सीआईएनसँग बताउनुभयो।
यति बेला चाहिँ विशेष गरी प्रदेश नम्बर 1 मधेस प्रदेश अनि बागमती प्रदेश लगायत गण्डकी र लुम्बिनी प्रदेशमा पनि अब चाहिँ बिस्तारै वर्षाको क्रम चाहिँ जारी छ। यो आज राति अब देशव्यापी रूपमा नै मौसम सामान्यदेखि पूर्णतया बदलीको अवस्था हुन्छ र धेरै स्थानहरूमा चाहिँ वर्षाको सम्भावना छ। वर्षा हुन्छ, हल्कादेखि मध्यम वर्षा हुन्छ धेरै स्थानहरूमा। त्यस्तै विशेष गरी बागमती अनि गण्डकी, लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना पनि छ भने प्रदेश नम्बर 1 र मधेस प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। र यो आज मात्रै होइन, यो वर्षाको क्रम चाहिँ भोलि पनि जारी रहन्छ। त्यसका धेरै स्थानहरूमा चाहिँ मेघगर्जन चट्याङसहित भोलि पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यस्तै गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना पनि छ। अनि प्रदेश नम्बर 1 र बागमती प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको पनि सम्भावना छ। त्यसैले अलिकति सतर्कता अपनाउनु पर्ने देखिन्छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी पहिरो लगायतका कुनै जोखिम भएमा स्थानीय सरकार, प्रहरी प्रशासन वा गृह मन्त्रालयमा तत्काल जानकारी गराउनको लागि अनुरोध गरेको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा परदेशीहरूलाई दशैं भन्दा परिवारको दायित्व धेरै।
कुरेर बस्नेहरू हामी पनि यहीँ नै छौँ होइन। आवश्यकताहरूको पहाड ठुलो भएपछि रहरहरूलाई चाहिँ त्यहीँ नै मिसाउनु पर्दो रहेछ।
उच्च शिक्षा अध्ययनको लागि विदेशिनीको संख्या 3 गुणाले बढ्यो। अस्ट्रेलिया 70% रोजाइमा। डेंगीका कारण साउन यता मात्रै 41 जनाको मृत्यु लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
महिला विरुद्धमा अनलाइन हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी।
गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, झुटा आरोप लगाएर भरम फैलाउने,
लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि,
नाना थरी हिंसा गर्छन् होच्याउने गरी। नजिस्काउनु शरीर र यौनिकतालाई हेरी,
कानुनको नजर पर्दा कारबाही होला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आधा धरती रुवाएर कहिले देश बन्ने।
कसैलाई अपमान नगरौँ हामी, समावेशी लोकतन्त्रको महत्त्वलाई जानी।
सामाजिक सञ्जाल लगायत अनलाइनमा हुने मिथ्या समाचार, दुष्प्रचार र घृणाजन्य अभिव्यक्ति कानुनी रूपमा दण्डनीय छ। अनलाइन हिंसा नगरौं र नसहौं। USAID र NDI नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा पर्पल फाउन्डेसनको चेतनामूलक सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। मोबाइल एप नेपाली पात्रोबाट पनि साझा खबर सुनिरहनु भएको छ। अब बाँकी खबर।
मंगिर 4मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेदवारी दिने समय आउन 4 दिन मात्रै बाँकी छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार असोज 23मा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको उम्मेदवारी दिनुपर्नेछ। राजनैतिक दलहरूले भने सीट बाँडफाँडको विषय टुङ्गो लगाउन सकेका छैनन्। आकांक्षी नेताहरू भने अन्यलमा छन्। नेपाली कांग्रेसका नेता रंगमती शाहीले प्रत्यक्षतर्फ आफूले उम्मेदवारी दिने तयारी गरेको भए पनि गठबन्धनमा कुरा नमिल्दा अलमलमा परेको सीआईएनसँग बताउनुभयो।
प्रत्यक्ष लड्ने इच्छा हो हैन। गठबन्धनले गर्दा अब अहिले टिकटको अनिश्चित बनाइरहेछ, अनिर्णयको बन्दी बनाइछ। उम्मेदवार हुनेलाई पनि के कसो टुङ्गै छैन। अब 5 दिन बाँकी छ। दुर्गमहरूमा पानी पर्यो भने, वेदर बिग्रियो भने जहाज समयमा चल्दैन। अब कम्तीमा पनि 19-20 गतेभित्र टुङ्ग्याउनु पर्ने हो। अब अहिलेसम्म कहाँ जाने कसरी जाने भन्ने पनि टुङ्गो छैन। अन्यलमा छन्, कहाँ भाग पर्छ पर्दैन, जस्तै मैले कहाँ लड्ने त भन्ने म आफै पनि अन्यलमा छु त। दुर्गम जिल्लाहरूमा त अब मेरो जिल्ला त गाडी नै पुगेको छैन होइन। अब रातारात गरेर जाउँ भने पनि हुँदैन। अब त्यहाँ जहाजको भर पर्नुपर्छ, वेदर यस्तो छ, त्यो भयो भने जहाज चल्दैन। अनि 23 गते दरखास्त गर्न भ्याइन्छ कि भ्याइन्न भन्ने पनि छ नि।
जनता समाजवादी पार्टी नेपालका नेता प्रमोद गुप्ताको नाम 12 निर्वाचन क्षेत्र नम्बर 3बाट सिफारिसमा परेको छ, तर गठबन्धनका कारण समस्यामा परिने चिन्ता उहाँलाई लागेको छ।
नाम त पठाइएको छ, अब कार्यकारिणी समेतमा पुगेको छ, तर वर्तमान सांसद पनि सँगै नाम गएको छ। त्यस अवस्थामा अब टिकट पाउँछ पाउँदैन भन्न गाह्रै छ। टिकट पाउँछ पाउँदैन, गठबन्धन नजिक पाउँछ पाउँदैन, यो अन्यलता छाएकै हो। त्यस कारणले लगभग उम्मेदवारहरू कुनै पार्टीको पनि उम्मेदवारहरू पूर्ण रूपमा तयार छैन।
प्रतिपक्षी दल नेकपा एमाले पनि कुन निर्वाचन क्षेत्रमा कसलाई उम्मेद्वार बनाउने विषय टुंग्याएको छैन। उम्मेद्वार नटुंग्याउँदा अन्यल सृजना भएको बताउँदै मुगुका नेता दानसिंह परियार।
राजनीतिक रूपमा चाहिँ अन्यलता नै स्थिति देखिएको छ र नेतृत्वले अहिलेसम्म विशेष गरेर चाहिँ पार्टीको चाहिँ समयमा निर्णय गरिदिएको भए त्यो खाले वातावरण बन्थ्यो, गाउँ बस्तीमा पनि जनताको पनि जनचाहना त्यो किसिमको निर्माण हुन्थ्यो। त्यसमा चाहिँ अहिले धेरै प्रतिस्पर्धी र विशेष गरेर विपक्षीहरूको पनि उम्मेदवार कस्तो निर्माण हुन्छ त्यसको आधारमा चाहिँ उम्मेदवारी तय गर्ने भन्ने सन्दर्भमा चाहिँ पार्टीले ठोस रूपमा चाहिँ उम्मेदवारी तय गर्न नसकिरहेको स्थिति हो। तत्कालीन परिस्थितिको चाहिँ नेतृत्व गर्नुपर्ने भएको कारणले गर्दा पनि अहिले सत्ता गठबन्धन एक परिस्थिति छ र नेकपा एमाले एक ठाउँमा भएको कारणले गर्दा पनि हामी त्यही खाले मानसिकतामा अगाडि बढिरहेका छौँ।
सीट बाँडफाँटको बारेमा छलफल गर्नको लागि सत्ता गठबन्धनको बैठक हिजो बालुवाटारमा दिनभर जसो बसेको थियो, तर बैठकमा कुनै पनि सहमति जुटेन। मंगिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि टिकट बाँडफाँटको टुङ्गो लगाउन बैठक बसेको थियो। बैठकले अन्तिम सहमति गर्ने तयारी गरेको भए पनि निचोटमा पुग्न नसकिएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिनुभयो। बैठक आज फेरि बस्ने र सहमतिको प्रयास गरिने नेताहरूले बताएका छन्।
निर्वाचन आयोगले निर्वाचन पर्यवेक्षकका लागि सहभागी हुँदा राजनैतिक दल वा उम्मेद्वारको समर्थन गर्न नहुने प्रश्न पारेको छ। उम्मेद्वारको समर्थन वा विरोध हुने गरी पर्यवेक्षकले निर्वाचन चिन्ह अंकित ब्याज लगाउन वा अन्य कुनै माध्यमद्वारा प्रचार प्रसार वा प्रदर्शन गर्न नहुने आयोगले जनाएको हो।
उच्च शिक्षा अध्ययनका लागि विदेशिनीको संख्या करिब 3.5 गुणाले बढेको छ। आर्थिक वर्ष 2072-73मा 32,489 जनाले विदेशमा अध्ययनको लागि स्वीकृति पत्र लिएकोमा गत आर्थिक वर्षमा भने 1,13,600 विद्यार्थीले उच्च शिक्षा अध्ययनका लागि स्वीकृति पत्र अर्थात् नो अब्जेक्सन लेटर लिएका छन्। शिक्षा मन्त्रालयका अनुसार उच्च शिक्षा अध्ययनका लागि विदेशिनीहरूमा सबैभन्दा बढी अस्ट्रेलियामा 70% छन् भने अन्य जापान, कोरिया, अमेरिका, बेलायत, क्यानाडा लगायतका 72 देशमा जानको लागि उनीहरूले इच्छा व्यक्त गरेका छन्। पछिल्लो वर्षहरूमा कोभिडका कारण जान नपाएका र विदेशी विश्वविद्यालयले विद्यार्थीका लागि खुला गर्नु लगायतका कारण उच्च शिक्षा अध्ययनका लागि विदेशीहरूको संख्या बढेको मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताउनुभयो। तर शिक्षाविदहरू भने शिक्षालाई रोजगारीसँग जोड्न नसक्दा विद्यार्थीमा विदेश मोह बढेको दावी गर्छन्।
साझा खबरमा अब हेलो सीआईएन अविनाश आचार्यबाट।
हाम्रो आइभीआरमा डडेलधुराका मानबहादुर ऐरसँगै धेरै श्रोताहरूले विजयादशमीको शुभकामना रेकर्ड गराउनु भएको छ। हाम्रो तर्फबाट पनि तपाईहरू सम्पूर्णमा विजयादशमीको हार्दिक मंगलमय शुभकामना।
नमस्कार, मेरो नाम कमल नेपाली, तातुन गाउँपालिका वार्ड नम्बर 5, जुम्ला जिल्ला। कान्छाबाको बच्चा छैन र जेठाबाले कान्छाबालाई 3 वर्षको उमेरमा बच्चा दिएका छन् र बाबामा उनीलाई भन्छ र जेठा भाइले कान्छा भाइलाई उनको छोरा भनी दिइसकेपछि अब उनीबाट नागरिकता बन्छ कि बन्दैन वा उनीबाट जन्मदत्त बन्छ कि बन्दैन?
तपाईँको जिज्ञासा सुनेपछि जुम्लाका प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीले भन्नुभयो,
उहाँहरूले जन्म दर्ता के आधारमा गर्नुभएको छ होइन, अनि कुन प्रक्रिया अपनाएर लिनुभएको छ, जन्म दर्तामा बुवा आमाको के नाम हो होइन, नागरिकता पाउनुहुन्छ, नागरिकता पाउनमा दुविधा भएन, बुवाको नाम के राख्ने भने मात्रै हो।
हजुर,
एकचोटि म कहाँ डकुमेन्ट लिएर आउन भनिदिनु मेरो अफिसमा, म हेरेर उहाँले स्पष्ट कुरा क्लियर गरिदिउँला।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाबाट आयुष सिंह सोध्नुहुन्छ, अपाङ्गता भएका व्यक्तिले परिचय पत्र बनाउन कहाँ सम्पर्क गर्ने होला? आयुषजी, त्यस सम्बन्धी अधिकार अहिले स्थानीय तहलाई नै छ। त्यसैले तपाईँले नेपालगञ्ज उपमहानगरपालिका कार्यालयमा सम्पर्क गरेर अपाङ्गताको किसिम अनुसार परिचय पत्र बनाउन सक्नुहुनेछ। तपाईँ पनि हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर आफ्ना प्रश्न, जिज्ञासा, गुनासा, प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ।
साझा खबरमा अब विदेशको खबर। सन् 2022 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार संयुक्त रूपमा 3 जना वैज्ञानिकलाई प्रदान गरिने भएको छ। नोबेल पुरस्कार प्रदान गर्ने संस्थाका अनुसार यस वर्षको भौतिक शास्त्रतर्फको पुरस्कार एलेन एस्पेक्ट, जन एफ क्लस्टर र एन्टोन अंगलिङ्गरलाई प्रदान गरिने भएको हो। तिनैजना वैज्ञानिक क्वान्टम म्याग्नेसिक्स अर्थात् वायुमण्डलमा ऊर्जाको तह लगायतको क्षेत्रमा राम्रो प्रयोग र काम गरेका कारण यो पुरस्कार दिन लागि हो। सन् 2021मा पनि भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार संयुक्त रूपमा 3 जनालाई नै प्रदान गरिएको थियो। र रुसले नियन्त्रणमा लिएको खेरसन क्षेत्र युक्रेनले फिर्ता लिएको दावी गरेको छ। राजधानी किभमा रहेको रक्षा मन्त्रालयले खेरसनमा आफ्ना सैनिकले युक्रेनको झण्डा फहराएको भिडियो सार्वजनिक गरिएको छ।
साझा खबरमा अब खेल खबर। एएफसी 17 वर्ष मुनिको एसियन कप छनौटको पहिलो खेलमा नेपालले आज थाइल्याण्डसँग खेल्दैछ। भियतनामको फु थो रंगशालामा नेपाल र थाइल्याण्ड बीचको खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजे शुरू हुनेछ। र टी20 अन्तर्राष्ट्रिय क्रिकेटको श्रृंखला भारतले जितेको छ। राति भएको खेलमा दक्षिण अफ्रिकासँग 49 रनले पराजित भए पनि भारतले श्रृंखला 2-1ले जितेको हो। राति भएको खेलमा दक्षिण अफ्रिकाले दिएको 228 रनको लक्ष्य भारतले भेट्टाउन सकेन। टस हारेर ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले 20 ओभरमा 3 विकेटको क्षतिमा 227 रन बनाएको थियो। जवाफमा भारत 18 बल 3 ओभरमा 178 रनमा समेटियो।
परदेशमा रहेकाहरूले दशैं कसरी मनाउँदैछन्? रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
रमा दिदी, फेरि चुनाव लागे जस्तो छ नि, कताको यात्रा हो?
तल चौतारीमा आज सबै पार्टीका अध्यक्षहरू आउने रे, महिलालाई टिकट देऊ भनेर दबाब दिन हिँडेको।
भनेपछि महिला उम्मेद्वारको पक्षमा महिलाको र्याली। अनि दिदी, महिलालाई उम्मेद्वार बनाउन तयार हुन्छन् त पार्टी र पुरुष नेताहरू?
संविधानले 33% महिला सहभागिता गराउनु पर्ने भनेको छ। त्यसैले अब महिला उम्मेद्वारलाई मतदान गरी जिताउनु पर्छ क्या।
अनि महिला नै किन?
पहिलो त जनसंख्याको आधारमा हाम्रो प्रतिनिधित्व हुने कुरा लोकतन्त्रको आधार हो र हाम्रो अधिकार पनि। अर्को, महिलाले जितेमा महिला र अन्य पछाडि पारिएका समुदायको मुद्दा सम्बोधन, नीतिगत व्यवस्था र कार्यान्वयन प्रभावकारी हुन्छ। सुन्या होला नि, जसको सवाल उसकै नेतृत्व।
अनि सुन्नु त, महिला उम्मेद्वार उठेपछि उनीहरूका घोषणा पत्रमा महिलाका लागि के के विषय राख्ने भन्ने बारे पनि यस्तै खबरदारी गर्नुपर्छ। घोषणा पत्रले महिलाको सवाल समेट्न सक्यो भने पो हाम्रा मुद्दा अगाडि आउँछन्, नेताहरू उत्तरदायी हुन्थे र हामी महिलाहरूलाई पनि भोट दिम दिम लाग्छ नि।
महिला उम्मेद्वार उठेपछि महिलाका लागि के के कुरा चाहिन्छ भन्ने बारे त फेरि हामीले नै सुझाव दिने हो क्या।
आगामी मङ्सिर 4 को प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि संविधानको व्यवस्था अनुसार महिला उम्मेद्वारलाई मतदान गरौँ।
महिला पुनर्स्थापना केन्द्र ओरेक, नेम्स, केयर नेपाल र सामुदायिक सूचना नेटवर्क CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब परदेशीको दशैं। 2068 सालको जनगणना अनुसार 19,21,000 नेपाली विदेशमा छन्। जनगणनाको 10 वर्षपछि हाल यो संख्या कम्तीमा दोब्बरले बढेको अनुमान गरिए पनि यकिन तथ्याङ्क कसैसँग छैन। नेपाल बाहिर रहे पनि चाडपर्व आउँदा परदेशीले घर आफन्त सम्झन्छन्, तर गाउँघर र दशैंको रमझम सम्झिएर मन खल्लो बनाउँदै काममा खटिनुपर्ने बाध्यता उनीहरूलाई छ।
धेरै वर्षदेखि दसैँ तिहारमा घर जान नपाउँदा एकदमै मन दुखी हुने गर्थ्यो र अहिले म दसैँमा घर जाँदैछु।
सचिन भूषालको निधारमा 10 वर्षपछि दशैंको टीका पर्दैछ।
वैदेशिक रोजगारीको सिलसिलामा कुवेतमा एक दशक बिताएर नेपाल फर्कने योजना बनिसक्यो।
परिवारहरूसँग एकदम रमाइलोसँग दसैँ मनाउने, तिहार पनि मनाउने, एकदम स्पेसल गर्ने हाम्रो योजना छ।
तर भूषाल जस्तै दशैंमा घर फर्कनेहरू केही हजारको संख्यामा होलान्। बाँकी लाखौं नेपालीलाई पराईको देशमा दशैं आए गएको थाहै हुँदैन। यता परिवारका सदस्य पनि परदेशी सम्झिएरै जसो तसो चाडपर्व मनाउँछन्। उनीहरूको पनि दशैं रमाइलो हुँदैन। एकजना अभिभावक श्याम बहादुर बुढाथोकी।
छोराछोरी भए घरमा भए रमाइलो हुन्थ्यो। पाक सिक्नु जस्तो भए पनि आफ्नो आर्जन अनुसारको खाँदा छोराछोरी घरमा अगाडि हुँदा धेरै सन्तोष हुन्थ्यो भन्ने हाम्रो पनि त्यही हो नि। कोही कता कोही कता अब।
खासगरी रोजगारी र अध्ययनका लागि नेपालीहरू विदेशी नै गरेका छन्। काम गर्न गएकाहरूलाई दशैंका लागि कम्पनीले छुट्टी दिँदैन। काभ्रेका राजेश तामाङ पनि विदेशमा चाडपर्व भन्दा पनि काम नै महत्वपूर्ण हुने बताउनुहुन्छ।
दसैँ के तिहार के अब थाहै हुँदैन, ड्युटीमा जाने आउनेमै व्यस्त हुन्छ यहाँतिर त। कहिलेकाहीँ चाहिँ यसो दसैँ तिहार आयो भने सम्झ्यो भने चाहिँ अनि हामी साथीभाइहरूमा यसो कहिलेकाहीँ यसो रमाइलो हुन्छ।
दोलखाका सविता बुढाथोकी साइप्रस पुगेको 4 वर्ष भयो। चारवटै दशैं सामाजिक सञ्जालमा आफन्त र साथीभाइको रमाइलो हेर्दैमा बित्यो। चाडपर्वभरि सामाजिक सञ्जालबाटै परिवारसँग गफगाफ हुन्छ। आवश्यकता र अभावका अगाडि आफन्त र चाडपर्व गौण हुने सविता बताउनुहुन्छ।
कहिले आउलान् भनेर दिन कुरेर बस्नेहरू नेपालमा हुनुहुन्छ। हामी पनि यहाँ विदेशमा हुने मान्छे कहिले नेपाल जाम्ला भनेर कुरेर बस्नेहरू हामी पनि यहीँ नै छौँ होइन। आवश्यकताहरूको पहाड ठुलो भएपछि रहरहरूलाई चाहिँ त्यहीँ नै मिसाउनु पर्दो रहेछ।
आफ्नो अनि परिवारको आवश्यकता पूरा गर्नकै लागि नेपाली युवा Malaysia, Saudi Arab, Qatar, Kuwait, Dubai लगायतका देशमा पुग्छन्। अहिले त जापान र अस्ट्रेलिया पुग्नेको संख्या पनि ठूलो छ। कमाउन गएकाहरूले दशैं मान्नका लागि जसो तसो घर खर्च पठाए। कुवेतबाट जैविक पाखरिन भन्नुहुन्छ।
परिवारसँग सँगै दसैँ तिहार नमनाएको अथवा चाडपर्व नमनाएको पनि धेरै भयो। अब छुट्टी मिल्यो भने अब साथीहरूसँग केही खानेकुराहरू बनाएर खाइन्छ, होइन भने समय मिल्दैन, छुट्टी मिलेन भने त अब ड्युटी आउनु परिहाल्यो। यस्तै छ परदेशको जिन्दगी।
नेपालका चाडपर्व मध्ये दशैं र तिहारमा सबैभन्दा बढी बिदा दिइन्छ, तर परदेशमा काम प्राथमिकतामा पर्छ। त्यसैले मन सात समुद्र तरेर गाउँघरमा आइपुगे पनि परदेशीहरू परिवारको खुसीमै आफ्नो खुसी भेट्छन्। उषा तामाङ, CIN, Kathmandu.
अब केही खबर संक्षेपमा। डेंगीका कारण यो वर्षको साउन यता हालसम्म 41 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यो अवधिमा 31,103 जना डेंगी संक्रमित छन्।
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईँको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश, चाडपर्वमा गर्भवतीले के कुरामा ध्यान दिने?
आफ्नो परिवारमा भएका गर्भवती महिलाहरू, छोरी बुहारीहरूलाई चाहिँ फिजिकल काम एक्स्ट्रा चाडपर्वको बेला पनि नगरे कहिले गर्ने भने चाहिँ नलाइदिनु होला, रिलेटिभली रेस्टमै राखिदिनुहोस्। र गर्भवती महिला आफूले पनि दसैँ त हो, दसैँमा पनि माइती नगए के गर्ने भनेर एकदम गाह्रो बाटो, बर्खा अझै सकिया छैन होइन, झाङलाङ झुङलुङ गर्दै त्यस्तो टिका लाउँदै हिँड्नलाई, किन दसैँ फेरि पनि मनाइन्छ, आफू सेफ बस्नु पर्यो, बच्चालाई सेफ हुनु पर्यो। एकचोटि जटिलता केही पनि भयो भने त्यसको उपचार गरेर उस्तै हुन नसक्ने अवस्था पनि हुन सक्छ। त्यही भएर हामी पनि डाक्टरहरू पनि स्वास्थ्यकर्मीहरू कोही पनि भगवान बसेका छैनौँ। धेरै धपेडी नगरिदिनुहोस्, टिका लाउन धेरै ठाउँ जाने गर्ने, आफ्नो घरको टिका लाउने घरमै बसिदिनुहोस् आराम गरेर। खानपानको हिसाबले पनि धेरै चिल्लो मासुहरू, अचारहरू आफ्नो साधारण खानामा नै स्टिक भइदिनुहोस्। धेरै चिल्लो चाप्लो बासी खानाहरू त्यस्तो चाहिँ नखाइदिनु भयो भनेदेखि चाहिँ तपाईँहरूलाई जुन समस्या भएर अलिकति हामीलाई चाप बढ्या हुन्छ यो अष्टमी नवमी दशमीमा, त्यो चाहिँ अलिक हामीलाई पनि घट्थ्यो, तपाईँहरूलाई पनि स्वास्थ्यको हिसाबले चाहिँ सेफ हुन्छ।
डाक्टर सरोजा पाण्डेसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य मुख्य खबर फेरि एकपटक।
टीकाको उत्तम साइत बिहान 11:51 तर दिनभरि नै लगाउन सकिने। नयाँ नोटको सुरक्षामा ध्यान दिन राष्ट्र बैंकको आग्रह। विपन्न समुदाय आर्थिक व्यवस्थापनको दबावमा।
प्रदेश 1, मधेस, लुम्बिनी लगायतका प्रदेशमा रातिदेखि नै वर्षा, विपदका घटना भए तिनै तहको सरकारलाई जानकारी गराउन गृह मन्त्रालयको अनुरोध। दलहरूले सीट बाँडफाँट नटुङ्ग्याउँदा आकांक्षी नेताहरू अलमलमा।
उच्च शिक्षा।
अध्ययनको लागि विदेशिनेको संख्या 3 गुणाले बढ्यो। अस्ट्रेलिया 70% रोजाईमा। डेंगीका कारण साउन यता 41 जनाको मृत्यु।
यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई दिइने। वायुमण्डलमा ऊर्जाको तह लगायतको क्षेत्रमा राम्रो प्रयोग गरेको भनाई रुसको नियन्त्रणमा रहेको खेरसन क्षेत्र फिर्ता लिएको युक्रेनको दावी।
र 17 वर्ष मुनिको एसियन कप छनौटमा नेपालले आज थाइल्याण्डसँग खेल्ने।
साझा खबरको अन्त्यमा कार्टुन। हामीले पहिलो पोस्ट.कमको अनलाइन संस्करणमा रविन्द्रले बनाउनु भएको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ। दशैंको बेलामा खसी बोका लगायतका विभिन्न चिज वस्तुहरू विदेशबाट आयात हुन्छ, तर नेताहरूले जहिल्यै नेपालमै रोजगारी सिर्जना गर्ने भनेर आश्वासन दिन्छन्। यहाँ दुईवटा लाइन छ। एउटा लाइनबाट आयात भएका छन् खसी बोका लगायतका भेडा बाख्रा जस्तो देखाइएको छ भने युवाहरू भने एउटा गेटबाट निर्यात भइराखेको देखाइएको छ। एकजना किशोरको हातमा वैदेशिक रोजगारी लेखिएको छ। उनी चाहिँ यस्तो भन्दैछन्, नेताहरूको आश्वासन त आश्वासन मात्रै त हो नि, हामी त सधैँ निर्यात भइरहने त हो।
हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सजना तिमल्सिना विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा पहल प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।